नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ विज्ञान सम्बन्धी सामान्य ज्ञान नेपाली। आउनु सुरु गरौँ। अब पानीको रासायनिक चिन्हको नाम के हो? H2O। पानीको रासायनिक चिन्हको नाम के हो? H2O। सापेक्षताको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Albert Einstein। सापेक्षताको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Albert Einstein। पृथ्वीको सबैभन्दा नजिकको तारा कुन हो? सूर्य। पृथ्वीको सबैभन्दा नजिकको तारा कुन हो? सूर्य। मानव शरीरको सबैभन्दा ठुलो अङ्ग कुन हो? छाला। मानव शरीरको सबैभन्दा ठुलो अङ्ग कुन हो? छाला। सुनको रासायनिक चिन्हको नाम के हो? AU। सुनको रासायनिक चिन्हको नाम के हो? AU। बिरुवाले आफ्नो खाना बनाउने प्रक्रियालाई के भनिन्छ? प्रकाश संश्लेषण। बिरुवाले आफ्नो खाना बनाउने प्रक्रियालाई के भनिन्छ? प्रकाश संश्लेषण। पेनिसिलिन कसले पत्ता लगाए? Alexander Fleming। Penicillin कसले पत्ता लगाए? Alexander Fleming। पृथ्वीमा सबैभन्दा कडा प्राकृतिक पदार्थ कुन हो? हिरा। पृथ्वीमा सबैभन्दा कडा प्राकृतिक पदार्थ कुन हो? हिरा। खाने नुनको रासायनिक सूत्र के हो? NaCl। खाने नुनको रासायनिक सूत्र के हो? NaCl। नासाको सबैभन्दा प्रसिद्ध स्पेस टेलिस्कोपको नाम के हो? Hubble space telescope। नासाको सबैभन्दा प्रसिद्ध स्पेस टेलिस्कोपको नाम के हो? Hubble space telescope। प्रकाशको व्यवहार र गुणहरूको अध्ययनलाई के भनिन्छ? अप्टिक्स। प्रकाशको व्यवहार र गुणहरूको अध्ययनलाई के भनिन्छ? अप्टिक्स। चन्द्रमामा पुग्ने पहिलो व्यक्ति को हुन्? Neil Armstrong। चन्द्रमामा पुग्ने पहिलो व्यक्ति को हुन्? Neil Armstrong। सौर्यमण्डलको हेलियोसेन्ट्रिक मोडेल कसले प्रतिपादन गरेका हुन्? Nicholas Copernicus। सौर्यमण्डलको हेलियोसेन्ट्रिक मोडेल कसले प्रतिपादन गरेका हुन्? Nicholas Copernicus। Rocket कुन सिद्धान्तको आधारमा काम गर्छ? न्युटनको तेस्रो नियम। रकेट कुन सिद्धान्तको आधारमा काम गर्छ? न्युटनको तेस्रो नियम। ब्याट्रीमा कस्तो प्रकारको ऊर्जा भण्डारण गरिन्छ? रासायनिक ऊर्जा। ब्याट्रीमा कस्तो प्रकारको ऊर्जा भण्डारण गरिन्छ? रासायनिक ऊर्जा। क्लोरिनको रासायनिक चिन्हको नाम के हो? Cl। क्लोरिनको रासायनिक चिन्हको नाम के हो? Cl। प्राकृतिक चयनद्वारा विकासको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Charles Darwin। प्राकृतिक चयनद्वारा विकासको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Charles Darwin। स्नायु प्रणालीको अध्ययनलाई के भनिन्छ? स्नायु विज्ञान। स्नायु प्रणालीको अध्ययनलाई के भनिन्छ? स्नायु विज्ञान। आधुनिक रसायनशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? एन्टोइन लाभोसियर। आधुनिक रसायनशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? एन्टोइन लाभोसियर। पदार्थको सबैभन्दा सानो एकाइ के हो? परमाणु। पदार्थको सबैभन्दा सानो एकाइ के हो? परमाणु। सौर्य ऊर्जाको सबैभन्दा महत्त्वपूर्ण प्रयोग के हो? विद्युत उत्पादन। सौर्य ऊर्जाको सबैभन्दा महत्त्वपूर्ण प्रमुख प्रयोग के हो? विद्युत उत्पादन। ध्रुवीय शक्ति भन्नाले के बुझिन्छ? चुम्बकीय शक्ति। ध्रुवीय शक्ति भन्नाले के बुझिन्छ? चुम्बकीय शक्ति। सिसाको रासायनिक चिन्हको नाम के हो? Pb। सिसाको रासायनिक चिन्हको नाम के हो? Pb। जीवित जीवहरूको अध्ययनलाई के भनिन्छ? जीवविज्ञान। जीवित जीवहरूको अध्ययनलाई के भनिन्छ? जीवविज्ञान। टेलिफोनका आविष्कार कसले गरेका हुन्? Alexander Graham Bell। टेलिफोनका आविष्कार कसले गरेका हुन्? Alexander Graham Bell। विद्युतलाई कुन एकाइमा मापन गरिन्छ? एम्पियर। विद्युतलाई कुन एकाइमा मापन गरिन्छ? एम्पियर। रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? मङ्गल ग्रह। रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? मङ्गल ग्रह। कार्बन डाइअक्साइडको रासायनिक चिन्हको नाम के हो? CO2। Carbon डाइअक्साइडको रासायनिक चिन्हको नाम के हो? CO2। प्रोटिनको संरचना र कार्य सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? प्रोटोमिक्स। प्रोटिनको संरचना र कार्य सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? प्रोटोमिक्स। पृथ्वीको वायुमण्डलभन्दा बाहिरका आकाशीय वस्तुहरूको अध्ययनलाई के भनिन्छ? खगोल विज्ञान। पृथ्वीको वायुमण्डलभन्दा बाहिरका आकाशीय वस्तुहरूको अध्ययनलाई के भनिन्छ? खगोल विज्ञान। तरल पदार्थलाई बाफमा परिणत गर्ने प्रक्रियालाई के भनिन्छ? बाष्पीकरण। तरल पदार्थलाई बाफमा परिणत गर्ने प्रक्रियालाई के भनिन्छ? बाष्पीकरण। पृथ्वीको महासागर सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? समुद्र विज्ञान। पृथ्वीको महासागर सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? समुद्र विज्ञान। ग्लुकोजको रासायनिक सूत्र के हो? C6H12O6। ग्लुकोजको रासायनिक सूत्र के हो? C6H12O6। आधुनिक भौतिक शास्त्रका पिता भनेर कसलाई चिनिन्छ? Sir Isaac Newton। आधुनिक भौतिक शास्त्रका पिता भनेर कसलाई चिनिन्छ? Sir Isaac Newton। आणविक र उपपारमाणविक स्तरहरूमा पदार्थ र ऊर्जाको व्यवहारको अध्ययनलाई के भनिन्छ? Quantum mechanics। आणविक र उपपारमाणविक स्तरहरूमा पदार्थ र ऊर्जाको व्यवहारको अध्ययनलाई के भनिन्छ? Quantum mechanics। वस्तुहरूलाई पृथ्वीको केन्द्रतिर तान्ने बललाई के भनिन्छ? गुरुत्वाकर्षण। वस्तुहरूलाई पृथ्वीको केन्द्रतिर तान्ने बललाई के भनिन्छ? गुरुत्वाकर्षण। जीवहरू र तिनीहरूको वातावरण बीचको अन्तर्क्रिया सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? पारिस्थितिकी। जीवहरू र तिनीहरूको वातावरण बीचको अन्तर्क्रिया सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? पारिस्थितिकी। पाराको रासायनिक चिन्हको नाम के हो? Hg। पाराको रासायनिक चिन्हको नाम के हो? Hg। ब्रह्माण्डमा जीवनको उत्पत्ति, विकास, वितरण र भविष्यको अध्ययनलाई के भनिन्छ? एस्ट्रोबायोलोजी।
ब्रह्माण्डमा जीवनको उत्पत्ति, विकास, वितरण र भविष्यको अध्ययनलाई के भनिन्छ? एस्ट्रोबायोलोजी। कुन अन्तरिक्ष यानले मङ्गल ग्रहमा पहिलो सफल अवतरण गर्यो? भाइकिङ 1। कुन अन्तरिक्ष यानले मङ्गल ग्रहमा पहिलो सफल अवतरण गर्यो? भाइकिङ 1। विश्वको पहिलो महिला अन्तरिक्ष यात्री को हुन्? भेलेन्टिना तेरेस्कोभा। विश्वको पहिलो महिला अन्तरिक्ष यात्री को हुन्? भेलेन्टिना तेरेस्कोभा। ग्रहण कति प्रकारको हुन्छ? दुई प्रकार। ग्रहण कति प्रकारको हुन्छ? दुई प्रकार। कोषको पावर हाउस भन्नाले कुन भागलाई भनिन्छ? माइटोकोन्ड्रिया। कोषको पावर हाउस भन्नाले कुन भागलाई भनिन्छ? माइटोकोन्ड्रिया। पृथ्वीको सबैभन्दा बाहिरी तहलाई के भनिन्छ? क्रस्ट। पृथ्वीको सबैभन्दा बाहिरी तहलाई के भनिन्छ? क्रस्ट। परमाणुको केन्द्रलाई के भनिन्छ? न्युक्लियस। परमाणुको केन्द्रलाई के भनिन्छ? न्युक्लियस। विद्युत प्रवाह नाप्न कुन यन्त्रको प्रयोग गरिन्छ? एमिटर। विद्युत प्रवाह नाप्न कुन यन्त्रको प्रयोग गरिन्छ? एमिटर। तरल पदार्थ जलीय बाष्पमा परिणत हुने प्रक्रिया के हो? बाष्पीकरण। तरल पदार्थ जलीय बाष्पमा परिणत हुने प्रक्रिया के हो? बाष्पीकरण। शरीरको संरचनाको अध्ययनलाई के भनिन्छ? एनाटोमी। शरीरको संरचनाको अध्ययनलाई के भनिन्छ? एनाटोमी। फलामको रासायनिक चिन्ह के हो? Fe। फलामको रासायनिक चिन्ह के हो? Fe। वंशाणु सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? आनुवांशिकी। वंशाणु सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? आनुवांशिकी। पदार्थको संरचना र गुणहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? रसायन विज्ञान। पदार्थको संरचना र गुणहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? रसायन विज्ञान। चाँदीको रासायनिक चिन्ह के हो? Ag। चाँदीको रासायनिक चिन्ह के हो? Ag। कुन अन्तरिक्ष एजेन्सीले मङ्गल ग्रह रोभर्स स्पिरिट, अपर्च्युनिटी र क्युरियोसिटी प्रक्षेपण गरेको? नासा। कुन अन्तरिक्ष एजेन्सीले मङ्गल ग्रह रोभर्स स्पिरिट, अपर्च्युनिटी र क्युरियोसिटी प्रक्षेपण गरेको हो? नासा। पृथ्वीको लगभग कति प्रतिशत भाग पानीले ओगटेको छ? करिब 71%। पृथ्वीको लगभग कति प्रतिशत भाग पानीले ओगटेको छ? करिब 71%। शुद्ध पानी कस्तो रङको हुन्छ? रङ्गहीन। शुद्ध पानी कस्तो रङको हुन्छ? रङ्गहीन। शुद्ध पानीको स्वाद कस्तो हुन्छ? स्वादहीन। शुद्ध पानीको स्वाद कस्तो हुन्छ? स्वादहीन। पानी कति डिग्री सेन्टिग्रेड तापक्रममा जमेर बरफ बन्छ? 0 degree centigrade. पानी कति डिग्री सेन्टिग्रेड तापक्रममा जमेर बरफ बन्छ? 0 degree centigrade. पानी कति डिग्री सेन्टिग्रेड तापक्रममा उम्लेर बाफ बन्छ? 100 सेन्टिग्रेड। पानी कति डिग्री सेन्टिग्रेड तापक्रममा उम्लेर बाफ बन्छ? 100 सेन्टिग्रेड। 2 भाग हाइड्रोजन र 1 भाग अक्सिजन मिली के भन्छ? पानी। 2 भाग हाइड्रोजन र 1 भाग अक्सिजन मिली के भन्छ? पानी। पानी मुख्यतया कति प्रकारको हुन्छ? दुई प्रकार, कडा पानी र नरम पानी। पानी मुख्यतया कति प्रकारको हुन्छ? दुई प्रकार, कडा पानी र नरम पानी। खाने सोडा कुन रसायनले बन्दछ? Sodium bicarbonate. खाने सोडा कुन रसायनले बन्दछ? Sodium bicarbonate. लुगा धुने सोडामा कुन रसायनको उपयोग गरिन्छ? Sodium carbonate. लुगा धुने सोडामा कुन रसायनको उपयोग गरिन्छ? Sodium carbonate. Sodium bicarbonate कस्तो पदार्थको रूपमा पाइन्छ? ठोस, सोलिड। सोडियम बाइकार्बोनेट कस्तो पदार्थको रूपमा पाइन्छ? ठोस, सोलिड। सोडियम बाइकार्बोनेटलाई पोटासियम हाइड्रोजन टाइट्राइटसँग मिलाएर के बनाइन्छ? Baking powder. Sodium बाइकार्बोनेटलाई पोटासियम hydrogen टाइट्राइटसँग मिलाएर के बनाइन्छ? Baking powder. Glycerine कुन समूह अन्तर्गत पर्दछ? अल्कोहल। ग्लिसरिन कुन समूह अन्तर्गत पर्दछ? अल्कोहल। सूर्य कुन कुन तत्त्वहरू मिलेर बनेको हुन्छ? हाइड्रोजन र हिलियम। सूर्य कुन कुन तत्त्वहरू मिलेर बनेको हुन्छ? हाइड्रोजन र हिलियम। दूरबीनका आविष्कारक को हुन्? Galileo Galilei. दूरबीनका आविष्कारक को हुन्? Galileo Galilei. अन्तरिक्षको बाहिरी भाग कस्तो देखिन्छ? कालो। अन्तरिक्षको बाहिरी भाग कस्तो देखिन्छ? कालो। सूर्यको किरणमा कतिवटा रङहरू हुन्छ? 7वटा। सूर्यको किरणमा कतिवटा रङहरू हुन्छ? 7वटा। गाजरलाई सबैभन्दा राम्रो कुन भिटामिनको स्रोतको रूपमा चिनिन्छ? Vitamin A. गाजरलाई सबैभन्दा राम्रो कुन भिटामिन स्रोतको रूपमा चिनिन्छ? Vitamin A. जनसङ्ख्या सम्बन्धी अध्ययन गरिने विषयलाई के भनिन्छ? डेमोग्राफी। जनसङ्ख्या सम्बन्धी अध्ययन गरिने विषयलाई के भनिन्छ? डेमोग्राफी। वनस्पति विज्ञान अर्थात् बोटानी शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो? ग्रिक। वनस्पति विज्ञान अर्थात् बोटानी शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो? ग्रिक। कार्बनको सबैभन्दा शुद्ध रूप कुन हो? हिरा। कार्बनको सबैभन्दा शुद्ध रूप कुन हो? हिरा। मानिसको पाचन प्रणाली कहाँबाट सुरुवात हुन्छ? मुखबाट। मानिसको पाचन प्रणाली कहाँबाट सुरुवात हुन्छ? मुखबाट। मानवको मूत्र दुर्गन्धित हुनुको कारण के हो? युरिया। मानवको मूत्र दुर्गन्धित हुनुको कारण के हो? युरिया। कुन भिटामिनमा कोबाल्ट रहेको हुन्छ? Vitamin B12। कुन भिटामिनमा कोबाल्ट रहेको हुन्छ? Vitamin B12। पानीको सर्वाधिक शुद्ध रूप भनेर कस्तो पानीलाई चिनिन्छ? वर्षाको पानी। पानीको सर्वाधिक शुद्ध रूप भनेर कस्तो पानीलाई चिनिन्छ? वर्षाको पानी। पानीमा घुलनशील भिटामिन कुन कुन हुन्? भिटामिन बी र सी। पानीमा घुलनशील भिटामिन कुन कुन हो? भिटामिन बी र सी।
एलपीजी ग्यासमा के रहेको हुन्छ? ब्युटेन। एलपीजी ग्यासमा के रहेको हुन्छ? ब्युटेन। आजलाई यति नै। हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद। नमस्कार।